नमस्ते, आज हामीहरू मुक्तिनाथ दर्शन गर्नको लागि स्याङ्जा गल्याङदेखि हाम्रो टिम जाने तयारी गऱ्यौँ।
चढेको देखाएको, चढेको देखाउने अरे के मोहनले। ल
पवित्र स्थल रामदी र उत्तर वाहिनी क्षेत्र नजिकै रहेको यो गल्याङदेखि हामी मिर्मी कालीगण्डकी, गुल्मीको अर्मेनी लगायत बागलुङ र कुस्मा जोड्ने नजिकै रहेको मालढुङ्गा पुल हुँदै हामी यो बागलुङ कालिका दर्शनको लागि अगाडि बढ्यौँ।
बागलुङ कालिका मन्दिर।
जय जय हो, जय हो।
खै नानीहरू खै?
हिजो लिएर कता जानुभयो? उता कहिले यता।
ल त यसो मलाई दिँदै खाइदिन्छ, म पनि छु भन्नु।
पूजा गर्ने जाउँ न। ल समाउनुहोस् त यो हजुर।
आफै लाउने पो लगाइदिन्छन् भित्र मन्दिरभित्र।
जय हो। के टिका लगाइयो मोहन हो त्यहाँनिर तिम्रो मेरो एउटा फोटो आइज न, एउटा फोटो खिच्दैन मोहन मेरो हो यहाँ ल।
मैले बिहान देखेको बुवा बटुवामा, बटुवा गिरोमा।
भिडियो बनाएको। ओहो
त्यही हो।
बाहिरबाट घुम्ने, भित्रबाट
बाघ भएर
त्यहाँभित्र खिच्न मिल्छ
भित्र।
त्यहाँ सानो हेर्नु मिल्छ, दर्शन मिल्दो रहेछ।
बागलुङ कालिकाको दर्शन पछाडि हाम्रो टिम एकदम रमाइलोसँग रमाउँदै हामी फेरि मुस्ताङतर्फको यात्रामा अघि बढ्यौँ। यो हिमाल पारीको गाउँ मुस्ताङमा हामी जाँदै गर्दा कागबेनी भन्ने ठाउँमा आइपुगेपछि पितृहरूको लागि सम्झना स्वरूप श्राद्ध गर्ने निर्णय गर्यौँ।
अब गौदान गर्ने हजुर, एउटा दुनामा पैसा राखेर पूजा गर्ने गाईदानको लागि।
कागबेनीमा पिण्डदान कार्यक्रम भइराखेको छ।
हजुर, जौ तिल चन्दन अक्षता फुल राख्नु। 1 रुपियाँ, 5 रुपियाँ, 105, 151, 121 यसरी गर्नु क्या, ठ्याक्कै जिरो नपार्नु त। ल जौ तिल चन्दन अक्षता पूजा गर्नु है गाईमा।
हेलो हेलो,
ओम नमो गोभ्य श्रीमतीभ्य सौरभे इवेव च नमो ब्रह्मसुताय पवित्राभ्यो नमो।
यसरी दुई नदी मिसिएको ठाउँ रहेछ यहाँ। यो ठाउँमा आएर पुण्यदान गरिँदो रहेछ, पितृहरूलाई सम्झिने ठाउँ रहेछ है।
यो छङछङ बगेको चिसो पानीको छेउमा श्राद्ध गरेर पितृहरूलाई खुसी बनाउँदै हामी फेरि अगाडि बढ्ने क्रम जारी रह्यो। सामुद्रिक सतहदेखि 3800 मिटरभन्दा माथि रहेको यो मुक्तिनाथ मन्दिर निकै रमणीय र हिन्दूहरूको विशेष महिमा बोकेको मन्दिर हो। हामीहरू करिब करिब मन्दिरको छेउछाउ नजिकै पुगिसकेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
किन रोइसक्यो? चढ्ने चढ्ने
पर्दैन, कहाँ चाहिँ चढ्ने होइन है।
चढ्ने चढ्ने।
विश्वमै नपाइने शालिग्रामहरू यो कालीगण्डकीको किनारमा पाइने गर्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ शालिग्रामहरू, विभिन्न शालिग्रामहरूको यहाँ चाहिँ बेचबिखान पनि हुन्छ। तपाईँहरूले ल्याउन सक्नुहुन्छ, सामान्य मूल्यमा हिन्दूहरूको लागि राखिएको छ। र यो दामोदर कुण्ड हुँदै आएको कालीगण्डकीको शिरतर्फ हामी जाँदैछौँ। यो हिमालहरू देख्नुभयो, निकै रमणीय स्थल यो एरिया।
आउनु भयो, आउनु आउनु।
वृद्ध वृद्ध बुवा आमाहरू पनि त्यहाँ धर्म गर्नको लागि जाँदै हुनुहुन्छ। यो मौसम अति
कसको टाउको दुखेको?
अनुकूल मौसम परेको छ, निकै रमणीय, निकै सिनहरू देखिने हाम्रो यो हिमाल पारीको गाउँ मुस्ताङमा रहेको यो मुक्तिनाथ क्षेत्र।
तपाईँ पनि घुम्न आउन सक्नुहुनेछ।
कहिले नचढिया मान्छेलाई
यो धार्मिक स्थल, यो पर्यटकीय स्थल नेपालको एउटा आर्थिक टेवाको लागि पनि विशेष रूपमा गनिन्छ।
अन्त गर्मी भयो जस्तो भयो।
कहिले नचढिया मान्छेलाई।
अन्त गर्मी भयो जस्तो भयो।
यति बेला हामी मुक्तिनाथ क्षेत्र नजिकै छौँ। यहाँसम्मै गाडी आइपुग्दैन। करिब करिब 20 मिनट हामी पैदल यात्रा गरिसकेपछि मन्दिरसम्म पुग्छौँ र हामी जाने क्रममा लिएका तस्बिरहरू यहाँ तपाईँहरू समक्ष राखेका छौँ। निकै रमणीय यो मुक्तिनाथ मन्दिरको दर्शन गर्न हामी नजिकै आइपुगिसकेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ।
उनीहरूभन्दा हामी बढी दौड्नु पर्ला जस्तो छ।
उक्त मुक्तिनाथ क्षेत्रमा रहेको मुक्तिनाथ मन्दिरको रेखदेख गर्ने उहाँ गुरु हुनुहुन्छ। उहाँले यस क्षेत्रमा विभिन्न किसिमका नकारात्मक जुन कार्यहरू हुन्छन् र त्यहाँको चाहिँ संरक्षकको रूपमा रहेर र त्यस मन्दिरभित्रको पूजाआजा, मूर्तिको दायाँबायाँ सबै रेखदेख उहाँले गर्नुभएको छ। र हामीले यस हिमालतिर हामी घुम्दै रमाइलो गर्दै फेरि हामी फर्किने क्रम जारी नै रह्यो।
पहिला म लैजानु खोजेको थिएँ मुक्तिनाथ आइपुग्यो है हामी।
दिपाल त बुनेले बोकाइ कि उकालोमा बोकेरै गएछन्।
मुक्तिनाथ।
बुवाहरू माथि नै पुग्नु आहा।
हो किन अङ्कल?
बस्दै बस्छ
युरिक एसिड नै हुन्छ बिहान साँझ यस्तो। त्यो बिग्रियो, सबै बिग्रियो, चेन्जी नै बिग्रियो क्या।
केही गर्दैन कि तिमीहरू आफै हिँड्छ, केही जात गर्दैन, किन डराएको र? मुखा बाँधिया केही गर्दैन। जमाइलाई दुईटा भए
त्यसै नि हो नि त।
गएर
स्याङ्जा गल्याङदेखि रहेको यो यात्रा मुस्ताङसम्मको र मुस्ताङको हाम्रो मुक्तिनाथको दर्शन गरे पश्चात हामी फेरि पोखराको फेवाताल हुँदै हामी स्याङ्जा फर्किने तय गऱ्यौँ र हामी यति बेला
बच्चालाई बच्चालाई अप्ठ्यारो भयो कि।
उता भेना दिनु न।
पोखराको फेवातालतर्फ रमाउने प्रयास गरिरहेका छौँ।
ए अँ त नि।
सामान पऱ्यो, सामान पऱ्यो। होइन, मेरो भिडियो गर्नु।
मोबाइल ह्याङ भएको छ कि त्यही भएर खिचियो, भाइले खिचियो नि त यहाँ पठाउँछ। पानीमा डुब्ने अहिले
उहाँ पर होटलमा गएर
पर गऱ्यो नि। यो त ताल हो नि, ताल बाराई। ल है बोटिङ आन्टी
त्यो हाम्रो भरेको 150 रुपियाँको चेक हो कि त्यो। त्यो भएन भने त्यही 150 नै पाइँदैन।
बोटिङ।
भिडियोमै छ है।
डान्स बनाउन।
हजुरले राख्दा चाहिँ हामीलाई पकाउनुहुन्छ।
यो मैले राख्न पर्ने हो, चेक हो कि मेरो लागि।
मुस्ताङबाट हामीहरू कास्की हुँदै कास्कीको पोखरा फेवाताल घुम्दै रमाउँदै हामी स्याङ्जातर्फ फर्किने हाम्रो बाटो तय गऱ्यौँ हामीले।
हामी अर्को त्यो एडुवामा आएको।
सुन्दरी सुन्दरी यता हेर न, यता हेर त सुन्दरी। अब जाने अब एउटा किन्न पर्ला थियो।
कृष्ण सकिदिन्छौ।
आइसमा यता हेर है, आइसमा।
पक्का
सबभन्दा मन चाहिँ माछा परेछ कि त्यसलाई।
100 रुपियाँको दाना किनेर पाल्न घाममा आउँछ नि।
फेवातालमा निकै रमाइलो भयो ढुङ्गामा चढेर है, यताउता बालबच्चाहरूसँग पारिवारिक रमाइलो गरियो।
यहाँ दिदीबहिनी होइन, दिदीबहिनीका बाबामा पनि अटिन्छ।
भयो।
चढ्न नमान्ने बाटो
न्युरी पराई।
तलतिर खेत छ क्या हेर्नु। खै यहाँ भए छैन। मैले जान्दिनँ, मैले मेन गर्छु। ल समाउँदा।
यो पिङखेलको 12 म है।
बस है, हामी गयौँ।
उहाँ गएर बामा झुन्डेर आउने हो नि।
म त सातो गएको। खै यता दिदीतिर ध्यान दिन्छु। ए भयो।
पहिले त जति पनि बनाउँथे क्या, हाम्रो मुच्चरमा राटे पनि जम्मै बनाउँथे, नुवा बनाउँथे।
भएको छ कि नै के गरायो? भएको छैन कि बाँकी?
भागेर
यिनीहरू खिच्नु आएको।
बन्द रहेछ।
ए बा, ए हजुर रिगा आमाजी यता सित्तमा बस्नु, हामीले खेलाउँछौँ।
भयो कि आउँदैन।
पहिला माथि गएर माथि दुईतिर बस्ने, कहाँ बस्ने हो के अरे?
हो त्यसरी, हो त्यसरी, हो त्यसरी उतै लानु।
बा हजुरले लानु त। माथि चढेर आउँछ, आउनु।
धेरै होइन, म डराउँछु, मलाई रिस आउँछ।
उहाँ पनि उहाँ म
होइन, अझै तान्नु पर्छ अर्को, त्यहाँबाट बेलासी जानु पर्छ।
अब जवाईले राख्नु
यसको साथ त गइहाल्यो।
जवाईले राख्नु भयो।
म जान्छु ल, भिडियो गर्नु त। ल भिडियो गर्नु पर्यो दिदी, भिडियो भइरहेछ है।
दिपा र कृष्ण दिदी त टुप्पा।
हेरेर गर।
ल भिनाजु हजुरले गराइदिनु त, भिनाजु हजुरले गराउनु त, भिडियो म जान्दिनँ कि।
कसको हो यो? म जान्दिनँ कि यो देखिन।
भइरहेछ तिमीलाई केही गर्ने होइन।
खै कहाँमा? ए फर्किन्छ बेला छु ल हेर।
खुट्टा पसारेर कति सुइक्याउँछन्, घुम्ने हो, फन फन्दा घुम्ने हो, माथि गएर बराबर खेल्छन्, त्यहाँबाट स्वाई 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 घुमाएको।
ल एउटी यता आऊ, यति एउटी यता आऊ। ल ल आइसमा उता बस, ल आइसमा बस। ल ल यहाँ बस तिमी, यहाँ आऊ, यहाँ कान्छी यहाँ आऊ के, यहाँ बस के। ल बस, ल बस, छिटो बस, दुईटा समातेर ल।
पोखरामा यो निकै रमाइला खेलहरू खेलिसकेपछि सबैजना हामी फेरि आफ्नै गृह जिल्ला स्याङ्जा फर्किँदै गऱ्यौँ र हाम्रो यात्रा यसरी नै सकुशल रमाइलो तरिकाले हामी स्याङ्जा गल्याङ फर्कियौँ।
ल चढौँ चढौँ, जाम जाम जाम।
ल हामी चाहिँ अब चाहिँ प्रस्थान गर्न लागि तालको चाहिँ अवलोकन गरियो।
ल राते जाँते पिङ पनि खेलियो। राते हो कि जाँते अरे?
छोरीहरूलाई खेलाउन मात्रै हो, चढेन।
ए राते, यो राते हो नि त।
ल
जाँते भनेको त उयो
कुन हो जाँते बताउँछ यसमा त। फन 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 घुम्ने हो जाँते।
बापिङ खेल्नु अघि नै
बुवा त खेलाउनु भयो हामीलाई।
बा त बहुत मचाउनु भयो, बा त टाठो हुनुभयो।
होइन, हामीहरू त जति पनि पिङ बनाइन्थ्यो।
यो जाँते पिङ के उद्देश्यले बनाएका हुन् बा?
जाँते पिङ पनि त्यहाँ केटाकेटीहरूलाई सजिलो हुन्छ कि यो राते पिङ त
जाँते पिङ सजिलोको लागि बनाएका हुन् कि बमिट नआउनेलाई बमिट आउँछ भनेर बनाएका हुन्?
होइन, सब मान्छे जुटाउनलाई के।
त्यो अर्को त
यतिन्जेल हामीलाई भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई हरे कृष्ण, धन्यवाद।